नमस्ते, जय शम्भु सबै सम्पूर्ण भक्तहरूमा। आज हाम्रो यस पशुपति दैनिक सेवा भजन समूहको हाम्रो यो नवनिर्वाचित सबै कार्य समितिबाट चाहिँ हामीले एउटा धार्मिक तीर्थयात्रा गराएका थियौँ, जुन त्यसमा चाहिँ हामीले अघि भर्खरै इचङ्गु नारायण दर्शन गरेर अहिले हामी बाघ भैरवमा आएका छौँ। अब यहाँबाट हामी मत्स्य गाउँ स्थित मत्स्यनारायणको दर्शन।
नआएको साथीलाई नि सन्देश अब नआएको राम्रै दिन चाहन्छु। अब कारणवश नआएको होला, अब सायद अब
उहाँहरूको बाध्यता, त्यसलाई पनि हामी धन्यवाद दिन्छौँ। अब हामी आएको जतिले चाहिँ हामी आएको यो कार्यक्रमलाई चाहिँ
ज्यूले पनि दुई शब्द भनिदिनु होला।
ए शम्भु, आज हाम्रो जो अन्तिम पऱ्यो पर्न चाहिँ, तर हामीले चाँडै ल्याउनु पर्ने थियो। अब
हामी
भैरव दाइसँग
जाउँ जाउँ।
हामी पहिला कहाँ जाने? मच्छेनारायण।
तिमीलाई फर्स्टको क्यामेरा लिएर त्यहाँ राम्रो हुन्छ भनेर भनेको।
हिँड्नु न, हिँड्नु हिँड्नु।
ल ल, ल्याउँदैन बाले त्यस्तो।
नमस्ते, जय शम्भु सबै सम्पूर्ण भक्तहरूमा। आज हाम्रो यस पशुपति दैनिक सेवा भजन समूहको हाम्रो यो नवनिर्वाचित सबै कार्य समितिबाट चाहिँ हामीले एउटा धार्मिक तीर्थयात्रा गराएका थियौँ, जुन त्यसमा चाहिँ हामीले अघि भर्खरै इचङ्गु नारायण दर्शन गरेर अहिले हामी बाघ भैरवमा आएका छौँ। अब यहाँबाट हामी मत्स्य गाउँ स्थित मत्स्यनारायणको दर्शनका लागि जाँदैछौँ र यहाँ उपस्थित सम्पूर्ण भक्तहरू हामीसँग आज जति पनि जोडिनु भएको छ सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यसमा हामीसँग को को जोडिन पाउनु भएन उहाँहरूलाई पनि हामी क्षमा प्रार्थी छौँ। हामीले हजुरहरूलाई यो भन्न त अगाडि हप्तादेखि नै हामीले एनाउन्स गर्दै हामीले भजनमा भनिराखेका थियौँ। यहाँहरूको कार्यव्यस्तताका कारणले गर्दाखेरि, कोही बिरामीका कारणले गर्दाखेरि, अस्वस्थताका कारणले गर्दाखेरि यहाँ जो जो पनि उपस्थित हुन पाउनु भएन यहाँहरूलाई हामी अर्को कार्यक्रममा समेट्नेछौँ भन्दै आजको हाम्रो यो कार्यक्रमलाई चाहिँ हामी सफल पार्नतर्फ अहिले बागद्वार बाघ भैरवबाट चाहिँ अब हामी मत्स्य गाउँतर्फ प्रस्थान गर्दैछौँ। जय शम्भु। अनि मत्स्य गाउँ गएर पनि दुई चारवटा कुराहरू राख्नेछौँ। जय भोलेनाथ।
यहाँ सेल पनि किने हामीले कि।
सेल पनि किन्ने हो?
खान्छ एक टुक्रा।
ठुलो होला?
छैन, पोलेको हो।
पोलेको हो। अनि तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो। हामी कहाँ रे अहिले बाघ भैरवबाट आएको है, साह्रै रमाइलो यात्रा छ है।
भैरवले के देखायो अरे?
भैरवले चार नारायण भनेको भनेको बाघ भैरव त्यहाँ आयो है भैरवले।
अनि बाघ भैरव दर्शन गर्दा कस्तो लाग्यो?
एकदम रमाइलो, आनन्द लाग्यो। चार नारायण भनेर हेर्ने, बाघ भैरव हेर्ने। उहाँले जाने हो, अनि एक ठाउँमा गएर रमाइलो गर्ने हो।
अनि
अनि 5-6 बजे घर फर्किने हो।
हवस्।
खिच्नु न तल अगाडि आएर जहिले सबैजना अड्डेटाडा भिडियो बनाउनु।
अहिले।
टिकटक ब्यान भयो हुन्थ्यो भने
हेलो।
हाम्रो यो पशुपति दैनिक शुभ भजनबाट आज धर्म प्लस यसो खानपिन पिकनिक जस्तो।
अङ्गुर बसेको थियो, लाकुर भन्ज्याङ।
कहाँ रे?
दमामा लाकुर भन्ज्याङ।
लाकुर भन्ज्याङ।
कस्तो फिल भइरहेछ दाइ?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ धर्म कर्म होइन?
लिएर आउनु पाउँदा।
हजुर।
दाजुभाइहरू पनि खुसी नै होला नि सायद।
अनि हाम्रो नआएको साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
नआएको साथीलाई नि सन्देश अब नआएको राम्रै दिन चाहन्छु। अब कारणवश नआएको होला अब।
हजुर।
सायद अब बाध्यता हुन्छ आफ्नो।
उहाँहरूको बाध्यता, कार्यव्यस्तता अथवा अस्वस्थता सबै कुरा हेरेर हुन्छ होइन।
हजुर, हजुर।
उहाँहरू कार्यव्यस्तताले आउनु भएन, अस्वस्थताका कारण आउनु भएन।
त्यसलाई पनि हामी धन्यवाद दिन्छौँ। अब हामी यहाँ आएको जतिले चाहिँ हामी आएको यो कार्यक्रमलाई चाहिँ कसरी सफल पार्ने, कसरी चाहिँ अनि भोलिका दिनमा चाहिँ उहाँहरूले कुनै ठाउँमा हामीले धार्मिक कार्यक्रम यसरी राख्दाखेरि ओहो हामी यो समयकालमा जाँदाखेरि चाहिँ उहाँहरूले यसरी गर्नुभएको थियो, उहाँका साथीभाइहरूको उपस्थिति कम भएको कारणका बावजुद पनि उहाँहरूले चाहिँ कार्यक्रमलाई यसरी सफल पार्नुभयो भन्ने एउटा चाहिँ त्यो मनस्थिति उहाँहरूले पनि राख्नुहोला होइन।
हजुर, सफल पार्ने। हजुर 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 हजुर
भोलिको दिनहरूमा सरी उहाँहरूले पनि मूल्याङ्कन गर्नु नै हुनेछ। अहिले म चिया खाँदै कुरा गरिरहेको छु हजुरहरूसँग।
हजुर
अब चिया बिक्रीमा छ भन्नुभयो त हाम्रो यो रमाइलो एकदम यो कार्यक्रमको लागि चाहिँ आज जसले पनि उपस्थित भएर यहाँ सहभागिता जनाइदिनु भयो उहाँहरूलाई चाहिँ एकदम धेरै हृदयदेखि नै धेरै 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 आभार प्रकट गर्दछौँ हामी। र आगामी दिनहरूमा हामीले यस्तै पिकनिक कार्यक्रमहरू जस्तै धार्मिक कार्यक्रमहरू आयोजना गरि नै रहनेछौँ। अनि त्यसमा चाहिँ आज उपस्थित अनुपस्थित जो जस्तो जे ठाउँमा जहाँ जसरी बसेर हेरिरहनु भएको छ हामीलाई होइन, उहाँहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
धन्यवाद।
हस् त दाजु, धन्यवाद।
धन्यवाद।
लु हाम्रो यता महासचिवज्यूले पनि दुई शब्द भनिदिनु होला।
जय भोले शम्भु। आज हाम्रो जस अन्तिम परे पर्न चाहिँ, तर हामीले चाँडै ल्याउनु पर्ने थियो। अब पहिलाचोटिको भजन पर्यो, मिटिङ पर्यो, पछिको भजन पर्यो, गर्दा गर्दा आजको दिनसम्मलाई चाहिँ अलिक ढिलै भयो। ढिलै भएको हुनाले चाहिँ अब मान्छे जति पनि यहाँ आउनु भएको छ, जो सबै गरेर चाहिँ हामी छौँ 30 जना जति मान्छेहरू छौँ। र अहिले चाहिँ हामी कार्य समितिको चाहिँ हामी 3 जना चाहिँ आइपुग्यौँ, अरू चाहिँ आउनु भएन। उहाँहरू नआउनु भएको अब समस्या काम केही होला, त्यही भएर नै आउनु भएन। र हामीले यतिजना लिएर आएको छौँ र हामी यतिजनाले अब दर्शन गराएर राम्रोसँग हामी घर लैजानेछौँ। योभन्दा पछि चाहिँ अब हामीले गर्न पर्यो भने अलिकति अगाडि गर्न पर्ने जस्तो देखियो। अहिले चाहिँ अब सामेल चाहिँ हामी यति 3 जना चाहिँ हाम्रो कार्य समितिभित्रको चाहिँ हामी आएका छौँ। यही के भन्नु।
हस् त दिदी, धन्यवाद। अब फेरि हाम्रो दुई शब्द यसो हाम्रो अब खै अध्यक्षज्यू आज व्यस्तताको कारणले गर्दाखेरि आउन पाउनु भएन, तर हाम्रो जति पनि हाम्रो यो शुभ भजन पशुपति दैनिक शुभ भजनका मेम्बरसिपहरू छौँ, सबैजना आउनुभएको छ। आफ्नो हृदयदेखि नै खुसी भएर आएर धर्म कर्मको लागि धेरै नै राम्रो उहाँहरूले सोचेर आउनुभएको छ। उहाँहरूले सोचेको मनले आँटेको कुरा पुरा होस् र नआउनेहरूलाई पनि उहाँहरूको मनले पनि चिताएको पुरा होस्। उहाँहरू आउन व्यस्तताका कारण आउन नपाए पनि हामी आएका छौँ। जस हामी आए पनि उहाँहरू आएको जत्तिकै होस्।
अहिले खाना खाइसकेपछि हाम्रो सबै मेम्बरहरूले चाहिँ यहाँ भाँडा माझ्दै हुनुहुन्छ। सबैजना मिलेर माझ्ने भएको हुनाले सबैजना मिलेर चाहिँ आफ्नो आफ्नो भाँडा अथवा भाँडाकुँडा पकाएको खानेकुरा, थाल, डेक्ची, कराही सबै माझ्दै हुनुहुन्छ।
मन्दिर गुम्बा जाँदा पूजा गर्ने, दर्शन गर्ने मात्रै होइन, आफूले गरेको पाप स्वीकार्ने, माफी माग्ने गर्नुहोस् र कुशल कर्म गर्ने, धर्मको बाटोमा हिँड्ने ज्ञान लिने गर्नुहोस्। अनि मनभित्र भएका रिस, राग, घमण्ड, अहङ्कार त्यो मन्दिर गुम्बामै छोडेर आउनुहोस्, भगवान्लाई नै छोडेर आउनुहोस् र मेरो मनमा राम्रो विचार आओस्, राम्रो भावना आओस् भन्ने सोच्नुहोस्। त्यो रिस, राग, घमण्ड, अहङ्कारले चाहिँ असत्यले सत्य देखाउने, नराम्रोले राम्रो देखाउने, राम्रोले नराम्रो देखाउने, अनावश्यक रिस उठ्ने गराउने, धोका दिने मात्रै गराउँछ। क्षणिक चिजलाई चाहिँ त्यो नै परमानन्द कुरा हो भनेर धार्मिक बनाउँछ। त्यसैले गर्दा त्यो चिज चाहिँ तपाईँले नबिर्सिकन मन्दिरमा छोडेर आउनुहोस्।